नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
संसदको जारी अवरोध खुलाउन सरकारको सक्रियता, शीर्ष तीन दलबीच भएको छलफल निष्कर्षविहीन, गृहमन्त्री लेखकको राजीनामा माग्ने विपक्षीको अडान कायमै। सक्रिय राजनीतिमा आउन पूर्व राष्ट्रपति भण्डारीको दौडधुप, एमाले अध्यक्ष ओलीको विकल्पमा ल्याउन पार्टीभित्रैबाट साथ, छिमेकी देश रिजाउन थालेको विश्लेषण। राइड सेयरिङ विरुद्ध सडकमा उत्रिएका यातायात व्यवसायीसँग सहमति खोज्ने सरकारको प्रयास, माग सम्बोधन गर्न समिति गठन, आजै आन्दोलन फिर्ता लिन आग्रह। रुस युक्रेन युद्धमा नयाँ मोड, लगातार आक्रमण गर्दै आएको रुसमाथि युक्रेनको अहिलेसम्मकै सबैभन्दा ठूलो र लामो दूरीको हमला, विश्वको ध्यान केन्द्रित। र हङकङ र लाओस विरुद्ध खेल्ने नेपाली फुटबल टोलीको विदाई, नेपालले जुन 5 मा हङकङसँग र जुन 10 मा लाओसको सामना गर्ने। ग्लोबल न्युज अब विस्तारमा। गृहमन्त्रीको राजीनामा माग्दै विपक्षी दलहरूले संसद अवरोध कायमै राखेका छन्। संसदको जारी अवरोध हटाउन प्रधानमन्त्री केपी ओली नै अघि सरेका छन्। त्यसकै लागि आज प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक समेत बसेको छ। गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएर भएका विपक्षी दलहरूबीच विभाजन ल्याउने कसरतमा सरकार समेत लागेको छ। यता प्रधानमन्त्री ओलीले भने संसद अवरोध अब कायम नरहने र अवरोध कायम राख्ने प्रक्रियामा अघि बढेर भए पनि अवरोध खुलाउने संकेत गरेका छन्। एक रिपोर्ट।
भिजिट भिसा प्रकरणमा संलग्न रहेको आरोपसहित गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै विपक्षमा रहेका दलहरूले संसद अवरोध कायम राखेका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र नेकपा एकीकृत समाजवादी लगायतका विपक्षी दलहरू गृहमन्त्रीको राजीनामा अडिग देखिएका छन्। नेकपा एकीकृत समाजवादीले राजीनामा माग्नु अगाडि गृहमन्त्रीको जवाब सुन्नुपर्ने तर्क अघि सारेको छ, तर अन्य दलहरू भने आफ्नो अडानमा कायमै छ। यही बीचमा प्रमुख तीन दलका शीर्ष नेताहरूका बीचमा सोमबार छलफल भएको छ। भेटवार्तामा संसदको जारी अवरोध हटाउने विषयमा छलफल भएको बताइएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको अवरोध हटाउने विषयमा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्न चाहेको भए पनि भागेर हिँडेको आरोप लगाएका थिए। तर सोमबार बेलुका भने प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूका बीचमा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा छलफल भएको हो। भेटवार्तामा शीर्ष नेताहरूका बीचमा संसदको जारी अवरोध हटाउने विषयमा सकारात्मक छलफल भएको समेत बताइएको छ। यही बीचमा माओवादी केन्द्र संसदीय दलको बैठकमा समेत यो विषयमा छलफल भएको छ।
भोलिको अवरोध यथावत रहन्छ। गृहमन्त्रीको जुन पहिलेको परिस्थिति थियो कि उहाँले पठाएको सहसचिव, बदनाम सहसचिव त्यहाँ जाने, आकस्मिक अख्तियारले छापा मार्न लागेपछि फिर्ता बोलाउने, उहाँकै सचिवालयको मान्छे यस्तै केसमा परेकाहरू हुने, फेरि त्यही पनि सरुवा फरुवा गर्ने, यस्ता अस्वाभाविक जो प्रक्रियाहरूले उहाँलाई पनि यो विवादमा तानेको छ। यसको लागि विस्तृत छानबिन आवश्यक हुन्छ नै, तर उहाँमाथि प्रश्न उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्दा नै उपयुक्त हुन्छ। यो विपक्षले भनिरहेको छैन, आम मिडियाले भनिरहेको छ, जनसमुदाय जनताको तहमा यो विश्वास छ कि भिजिट भिसा प्रकरणमा सेटिङ भएको छ, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भन्ने स्पष्ट तथ्य स्थापित छ। अब को छ भन्ने त छानबिन।
संसदको अवरोध हटाउने विषयमा राजनैतिक दलका नेताहरू सक्रिय बनेका बेला प्रधानमन्त्री ओलीले भने अवरोध नसहने टिप्पणी गरेका छन्। सोमबार बसेको एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले संसदको जारी गतिरोध कायम रहे प्रक्रियामा अघि बढ्ने संकेत गरेका छन्। उनले गृहमन्त्रीमाथि लागेको आरोपबारे कुनै प्रमाण नरहेको र कुनै कर्मचारीलाई अख्तियारले बोलाएर सोधेकै भरमा राजीनामा नदिने समेत स्पष्ट पारेका छन्।
मन्त्रीजीहरूलाई ब्युरोक्रेसीले सपोर्ट त गर्छ जवाब सवाब दिने कुरामा, तर मन्त्रीजीहरूले आफैले ध्यान दिनु भएन भने मन्त्रीजीहरूको उपस्थिति जस्तो देखिन्छ त्यस उपस्थितिले मन्त्रीजीहरूलाई के भएर जवाफ कर्मचारीले तयार गरिदिन्छन्, आएर पढिदिन्छु भने जस्तो लागे जस्तो बुझिन्छ। छलफलमा सहभागी हुने, संसदीय कामलाई पनि महत्त्व दिने काम गर्नुपर्छ। मन्त्रीहरूले म देख्छु जहिले पनि संसदीय बैठकलाई पनि महत्त्व नदिने, अनि संसदीय दलको बैठकलाई महत्त्व दिनुहुन्न, दललाई महत्त्व दिनुहुन्न, संसदमा भएका बहस छलफललाई महत्त्व दिनुहुन्न भने अनि के चाहिँ गर्नुहुन्छ त? त्यसकारण संसदीय दलको बैठक र यहाँ हुने छलफलहरूलाई मान्यजीहरूलाई, मन्त्रीजीहरूलाई म आग्रह गर्न चाहन्छु कि महत्त्व दिनुहोस्।
यता गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएर संसद अवरोध कायमै राखेको विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने अडानबाट पछि नहट्ने स्पष्ट पारेको छ। सोमबार बसेको संसदीय दलको बैठकले गृहमन्त्रीको राजीनामा माग्ने अडानबाट पछि नहट्ने निर्णय नै गरेको छ। विपक्षमा रहेका दलहरूले गृहमन्त्रीले राजीनामा नदिएसम्म संसदको अवरोध कायमै राख्ने बताइरहेका थिए। तर आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुने दिनको बैठक भने विपक्षीहरूले अवरोध गरेका थिएनन्। तर अब बजेटमाथिको छलफल हुने संसद बैठक अवरोध गर्ने उनीहरूको चेतावनी छ। यता सरकारमा रहेका दलहरू भने विपक्षी दलहरूलाई पेलेरै अघि बढ्ने मुडमा देखिएका छन्।
नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसदको अवरोध कायमै राख्ने बताएको छ। सोमबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकले यस्तो निर्णय गरेको सांसद माधव सापकोटाले जानकारी दिए। यस्तै सरकारले ल्याएको आगामी वर्षको बजेट आधारभूत वर्गलाई नछोएको माओवादीले निष्कर्ष निकाल्दै समर्थन गर्न लायक नभएको ठहर गरेको छ। यस्तै आजै संसदको अवरोध खुलाउन बसेको तीन दलका शीर्ष नेताको बैठक बिना निष्कर्ष सकिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामाको अडानबाट प्रतिपक्ष पछि नहटेपछि बैठकमा सहमति जुट्न नसकेको हो। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा करिब 2 घण्टा बसेको बैठकमा संसद खोल्न प्रतिपक्ष सहमति नभएपछि बैठक बिना निष्कर्ष सकिएको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार तीन दलको बैठकमा सत्ता पक्षले गृहमन्त्रीको राजीनामा होइन संसद खोल्न आग्रह गरेका थिए।
सम्माननीय प्रधान, एउटा त संसदको गतिरोध चाहिँ कसरी हल गर्ने र अगाडि बढ्ने भन्ने बारेमा छलफल भयो। त्यसपछि अर्को प्रतिगामीहरूको जुन किसिमका गतिविधिहरू भइरहेका छन् तिनका बारे पनि कुराकानी भयो। ठ्याक्कै छलफलहरू भए तर त्यसको ठोस निर्णय अहिले संसद अवरोधलाई कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल मात्रै भयो। खास विषयवस्तु केही अगाडि बढेको छैन। सकारात्मक रूपमा नै अब हामी चाहिँ छलफललाई अगाडि बढाउँछौँ भन्ने कुराकानी भएको छ।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काममा लागेको आरोप लगाएका छन्। संसदीय दलको बैठकमा सोमबार बानेश्वरमा सांसदहरूलाई प्रशिक्षित गर्दै उनले मंगलबार संसद सञ्चालन गरौं भनेर अध्यक्ष दाहालसँग सम्पर्क गर्न खोजे पनि दाहाल भागिरहेको बताएका हुन्। उनले थाहा हुँदा हुँदै पनि अध्यक्ष दाहाल सम्पर्कबाट तर्किरहेको बताएका छन्।
भोलि चल्न दिन्नौँ भनेका छन् संसद।
प्रतिपक्षी दलहरू संसद अवरुद्ध गर्ने मनोभावमा रहेको बताउँदै उनले यस्ता नचाहिने कुरामा संसदको कारबाही रोक्न नहुने बताए।
भोलि पनि कुरा गर्न खोजे, हामी लिडरहरूको बिचमा अलिकति छलफल पनि गरौँ भनेर उहाँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन। यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ। त्यसकारण संसदीय दलको बैठक र यहाँ हुने छलफलहरूलाई मान्यजीहरूलाई, मन्त्रीजीहरूलाई म आग्रह गर्न चाहन्छु कि महत्त्व दिनुहोस्। कोही कोही माइतीघर मण्डलामा आयो अरे भने सुनेपछि जेसुकै कारणले होस्, साइलाले पैसा साप्ती लिएको तिरेन मलाई भनेर माइतीघर मण्डलामा कोही आयो भने विपक्षी पार्टीहरू सबै कुदेर मण्डलामा पुग्ने। हामी साथमा छौँ, आन्दोलन नछोड्नुहोस्। सरकारले तपाईँलाई धोका दिन सक्छ, धोका नपाउनुहोस्, माग पुरा गराएर छोड्नुहोस्। तपाईँले पैसा पाउनै पर्छ, सरकारले तिर्नुपर्छ भन्छन्। यस्तो खालको तरिका छ उहाँहरूको शैलीको कुरा गरे मैले। यो तरिका होइन पोलिटिकल पार्टीहरू। म पोलिटिकल पार्टीहरूलाई, अपोजिसनलाई पनि आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु।
यस्तै प्रधानमन्त्री ओलीले विपक्षी राजनैतिक दलहरूको ज्याजती अब सह्य नहुने पनि चेतावनी दिएका छन्। अहिले केही नपाएर अब गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको बताउँदै उनले गृहमन्त्रीमाथि कुनै तथ्य प्रमाण नरहेको भए पनि एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोधेको भरमा राजीनामा मागेर संसद अवरुद्ध गर्न नहुने बताएका हुन्। गृहमन्त्रीमाथि रिस उठेको भरमा राजीनामा मागेर राजीनामा नआउने बताउँदै उनले मंगलबारको संसदमा विपक्षी राजनैतिक दलहरूले विरोध जनाएर अघि बढ्ने पनि उद्घोष गरे। प्रधानमन्त्री ओलीले देश विकास र सुशासन बाहेक सरकारको ध्यान अन्यन्त्र नभएको पनि बताएका छन्। नचाहिने कुरामा सरकारको ध्यान नभएको बताउँदै उनले सरकार देशमा सुशासन र विकासको काममा लागेको भन्दै यसको विरोध नगर्न पनि आग्रह गरे। अध्यक्ष ओलीले लोकतन्त्रको मर्यादा विपरीतको कदम चाल्न नहुने पनि बताएका छन्।
10 दिने चीन भ्रमण सकेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फर्किएकी छन्। एमाले पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी यही जेठ 10 गते एमाले प्रतिनिधि मण्डल बोकेर चीन भ्रमणमा गएकी थिइन्। भण्डारी राजनीतिमा फर्किने चर्चा चलिरहेका बेला भएको चीन भ्रमणलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। यता राजनीतिक विश्लेषकहरूले भने भण्डारीको चीन भ्रमणले खासै उत्साह नथपेको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी 10 दिने चीन भ्रमण सकेर स्वदेश फर्किएकी छिन्। यही जेठ 10 गते एमालेका प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पूर्व राष्ट्रपति भण्डारी चीन गएकी हुन्। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीको नेतृत्वमा यही जेठ 10 गते एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी, नेता कर्णबहादुर थापा लगायत 15 जनाको जम्बो टोली चीन प्रस्थान गरेको थियो। उनले चिनिया उपराष्ट्रपति हान चेङसँग भेटवार्ता गरेकी थिइन्। चेङले पूर्व राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्नुलाई चिनिया पक्षबाट यो भ्रमणलाई उच्च महत्व दिएको रूपमा बुझ्नुपर्ने कूटनीतिज्ञहरूले बताएका छन्। चिनिया उच्चस्तरीय नेताहरूसँग भेटघाट गरेकी भण्डारीले भ्रमण सकारात्मक भएको दावी समेत गरेकी छिन्। यता पूर्व राष्ट्रपति भण्डारीसँगै चीन भ्रमणमा सहभागी भएका उद्योग मन्त्री दामोदर भण्डारीले चीन नेपाल बीचको द्विपक्षीय सहयोग आदान प्रदान, संस्कृति सम्बन्ध, अर्थ कूटनीति लगायतका विषयमा छलफल भएको जानकारी दिएका छन्।
खासमा Chinese Association for International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा सहभागी भएर आज फर्केका छौँ। त्यो फोरममा झन्डै 60 देशका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सरकारको तर्फबाट, राजनैतिक नेतृत्वको तहबाट 60वटा देशहरूको सहभागिता रहेको सो कार्यक्रममा नेपालको तर्फबाट सम्माननीय पूर्व राष्ट्रपतिज्यूले नेतृत्व गर्नुभयो। त्यो महत्त्वपूर्ण फोरममा खास गरी छिमेकी मुलुकका साझा भावनाहरू आदान प्रदान गर्ने फोरमको रूपमा थुप्रै मुलुकका अनुभवहरू त्यहाँ छलफल भए। नेपालका साझा राष्ट्रिय मुद्दाहरूलाई सम्माननीय राष्ट्रपतिज्यूले त्यो फोरममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नुभयो।
चीनले पूर्व राष्ट्रपति भण्डारीलाई महत्व दिने गरेको धेरैको विश्लेषण छ। प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमालेमा पूर्व राष्ट्रपति भण्डारी नेतृत्वमा फर्कने चर्चाले राजनीति नै गरमाएको छ। भण्डारी राजनीतिमा फर्कने विषयले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि सार्वजनिक रूपमै प्रकट समेत गरिसकेका छन्।
तर भण्डारी एमाले राजनीतिमा कमब्याक हुन छिमेकी रिझाउने तयारीमा रहेको आंकलन समेत गरिएको छ। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी भने पूर्व राष्ट्रपति भण्डारीको चीन भ्रमण राजनीतिक स्वार्थका लागि भएको र यसले नेपाल र नेपालीका लागि फाइदा नपुग्ने बताउँछन्।
अब मैले चाहिँ यो भ्रमणलाई उत्साहको रूपमा लिएको छैन, किनभने आन्तरिक रूपमा चाहिँ विद्यादेवी भण्डारी राजनीतिमा फर्कने भन्ने हल्ला छ। अब कुनै पनि नेताले चाहिँ जब विदेशको भ्रमण जान्छ भने अनि घर मतो मिलाएर मात्रै जानुपर्छ भन्ने चाहिँ जङ्गबहादुरकै पालाको बुझाइ हो नेपाल र नेपालीको। अब एकातिर विद्या भण्डारी राजनीतिमा फर्किने कुरा अनि पार्टी अध्यक्ष केपी ओलीसँग स्वभावतः युद्ध, मैले हेर्दाखेरि चाहिँ चीनको नेपाल नीति असफल, भारतले चाहिँ हामीलाई चीनसँग जोडेर प्रहार गरिरहेको स्थिति, केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्ने तीव्र इच्छा, त्यसमाथि लगातारको दुत्साहन अनि प्रायोजित ढङ्गले विद्या भण्डारीको चीन भ्रमण, यो मैले देख्दाखेरि नेपाल र नेपालीको हितमा हुने घटना जस्तो लाग्दैन।
त्यसो त कतिपयले भण्डारीलाई आगामी महाधिवेशनबाट एमालेको नेतृत्वका रूपमा आउने विश्लेषण समेत भइरहेको छ। त्यसबाहेक माओवादी र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले भण्डारीको नेतृत्व स्वीकार गर्न सक्ने र त्यसैको तयारी स्वरूप अहिलेको चीन भ्रमण रहेको चर्चा समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली काङ्ग्रेसले संविधानको घेरा गैर संवैधानिक तरिकाबाट तोड्नु अनुचित भएको बताएको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले संविधानको घेरा गैर संवैधानिक तरिकाबाट तोड्नु अनुचित भएको निष्कर्ष निकालेको हो। बैठकपछि पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधानको घेरा गैर संवैधानिक तरिकाबाट तोड्न खोजिएको टिप्पणी गर्दै सम्बन्धित पक्षले यसलाई गम्भीरताका साथ दिनुपर्ने उल्लेख गरेका छन्। मुलुकको संविधान कसैले उपहार नदिएको र यो नेपाली जनताले निर्माण गरेको उल्लेख गर्दै उनले जनताका प्रतिनिधिहरूले निर्माण गरेको संविधानको रक्षा गर्नु आफूहरूको जिम्मेवारी रहेको समेत प्रश्न पारेका छन्। साथै प्रवक्ता महतले त्रुटिहरूलाई समाधान गर्ने गरी संविधान संशोधनका विषयहरू अगाडि बढाउनु पर्ने उल्लेख गरेका छन्।
यो राजावादी आन्दोलन छ। अब हामी स्वभावैले लोकतन्त्रका पक्षधर, अभिव्यक्ति स्वतन्त्रताका पक्षधर, त्यस हुनाले यी सबै विरोधका गतिविधिलाई सरकारले रोकेका छैन। तथापि जुन संविधान, यो संविधान कसैले दिएको संविधान होइन, नेपाली जनताले आफैले दिएको निर्माण गरेको संविधान हो। आफ्ना प्रतिनिधिहरू मार्फत निर्माण गरेको संविधान भएको हुनाले यो संविधानको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो हुन्छ। र जति पनि विषयवस्तुहरू अनुभवका आधारमा सुधार गर्नुपर्छ भन्ने लाग्छ, त्यसको निर्कोल पनि फेरि जनप्रतिनिधि संस्था संसदले नै त्यसलाई अगाडि बढाउँछ। त्यसै हुनाले हामीले संविधान संशोधनका विषयहरू पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ यो सरकारले भनेको हो। त्यस हुनाले संविधानको घेरा गैर संवैधानिक तरिकाबाट तोड्ने कुरा चाहिँ अनुचित हो। सम्बन्धित पक्षले यसमा गम्भीरताका साथ लिनुपर्छ।
साथै काङ्ग्रेस पदाधिकारी बैठकमा क्रियाशील सदस्यता आगामी असारसम्म सम्पन्न गर्न पार्टीलाई सक्रिय बनाउने विषयमा समेत छलफल भएको छ। प्रवक्ता महतले पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा गणतन्त्र, समावेशिता लगायतका संविधानले दिएका उपलब्धिहरूको रक्षा, पार्टीलाई सक्रियता बनाउने र आगामी दिनका आर्थिक रूपान्तरण लगायतका चुनौतीहरूको सामना गर्ने लगायतका विषयमा छलफल गरिने समेत जानकारी दिएका छन्।
केही समसामयिक विषयहरू, एउटा त हाम्रो क्रियाशील सदस्यतालाई चाँडोभन्दा चाँडो टुङ्ग्याउने, खास गरेर पुरानो क्रियाशील सदस्यको नवीकरण असारसम्म त्यो सम्पन्न गरिसक्ने, त्यसमा पार्टीलाई पुरा सक्रिय गराउने र नयाँ क्रियाशील सदस्यता बारेमा पनि त्यो क्लोज गरेर अनि सुरुवात गर्ने कुरा भयो।
साथै प्रवक्ता महतले आफूहरू लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको पक्षधर भएको बताउँदै राजावादीहरूका गतिविधिहरूलाई सरकारले नरोकेको समेत जिकिर गरेका छन्।
पूर्व राजा वीरेन्द्र शाह लगायत परिवारका सम्पूर्ण सदस्यको नारायण हिटी राजदरबारमा हत्या भएको 24 वर्ष पुरा भएको छ। विक्रमसम्म 2058 जेठ 19 गते शुक्रबार नारायण हिटी राजदरबारमा राज परिवारको भोज कार्यक्रममा उक्त घटना हुन पुगेको हो। त्यसपछि तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई दरबार हत्याकाण्डको छानबिन गरी प्रतिवेदन पेश गर्न सरकारले निर्देशन दिएको थियो। समितिले प्रतिवेदन तयार गरेर सार्वजनिक गरेको थियो, तर अझैसम्म यो घटनाको विषयलाई लिएर अनेक टीका टिप्पणी र संशय व्यक्त गरिँदै आएको छ। एक रिपोर्ट।
तत्कालीन राजा वीरेन्द्र शाहको परिवारको हत्या भएको 24 वर्ष पुगेको छ। 2058 साल जेठ 19 गते राति नारायणहिटी दरबारमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र सहित राजपरिवारका 8 जनाको हत्या भएको थियो। राजपरिवारका सबै सदस्य सहभागी भएको रात्रिभोजमा भएको हत्याकाण्ड अहिलेसम्म कसरी भयो भन्ने तथ्य समेत सार्वजनिक हुन सकेको छैन। दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंश मात्रै सकिएन, यो षड्यन्त्रको पर्दाफास हुन नसक्दा आजसम्म घटनामाथि आशंका बाँकी नै छ। दरबार हत्याकाण्डपछि नेपालमा राज संस्था नै इतिहास बनिसक्दा समेत यसको यथार्थ सार्वजनिक हुन सकेको छैन। घटनाको विषयमा बनेका छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरे पनि त्यसमाथि धेरैले विश्वास समेत गर्न सकेका छैनन्। वीरेन्द्रको वंशनाश भएको नारायणहिटी परिसरको त्रिभुवन सदन भत्काएर प्रमाण नष्ट गरिएको आरोप समेत लाग्न गरेको छ। दाजुको परिवारको वंशनाश भएको घटनाको अनुसन्धान र छानबिन तत्कालीन राजा ज्ञानेन्द्र शाहले खासै चासो नदेखाएको समेत त्यति नै चर्चा हुने गर्छ। त्यसपछि पनि यसबारेमा चासो देखाइएको छैन। तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईले उक्त घटनालाई आधुनिक कोतपर्वको संज्ञा नै दिएर लेख नै प्रकाशित गरेका थिए। त्यस्तै कतिपय लेखक र दरबारसँग नजिक रहेकाहरूले हत्याकाण्डबारे अनेक कोणबाट आफ्नो दृष्टिकोण समेत पेश गरिरहेका छन्। तत्कालीन शाही नेपाली सेनाको अक्षमताबारे पनि आलोचना भइरहेको छ। तत्कालीन राजा ज्ञानेन्द्रले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट र विपक्षी दलका नेता माधव कुमार नेपाल रहेको उच्चस्तरीय छानबिन समिति नै बनाएका थिए। तर विपक्षी दलका नेता माधव नेपाल भने आयोगमा पहिले बस्ने भनेर माने पनि पछि भने बस्न मानेका थिएनन्। एक हप्तामा दुई सदस्य रहेको उच्चस्तरीय जाँचबुझ आयोगले युवराज दिपेन्द्रलाई घटनाको मुख्य अभियुक्त करार गरेर मदिरा र नामै नखुलेको कालो पदार्थ सेवन गरे पश्चात जघन्य अपराध गरेको किटान गरेको थियो, जुन कुरा अहिले पनि धेरैले शंकाको रूपमा लिएका छन्। त्यसैले यो निर्मम घटना रहस्यको पर्दाभित्र नै छ। वीरेन्द्र शालीन थिए, सभ्य थिए र समयको पश्चाताप अनि परिवर्तनको आकांक्षालाई आत्मसात गर्ने प्रजातान्त्रिक चेत भएका राजा थिए। 2036-37 सालमा भएको विद्यार्थी आन्दोलनकै भरमा बहुदल र निर्दल रोजाउने प्रजातान्त्रिक आचरण उनमा थियो भन्नेहरू पनि प्रशस्तै छन्। 2046 को जनआन्दोलनमा 19औं दिनमा नै कम मानवीय क्षतिमा नै बहुदलीय प्रजातन्त्र बहाली गर्न राजी हुनुमा उनको समयको पश्चाताप छाप्ने दृष्टिबोध भनेर पनि बुझ्ने गरिन्छ। यद्यपि पञ्चायतका कट्टर पञ्च र परिवारभित्रबाट पनि सजिलै नझुक्न र दमनको नीति अख्तियार गर्न विदेशी सहयोग लिएर भए पनि जनआन्दोलन दमन गर्न सुझाएको कुरा पनि प्रसङ्गमा आइरहेकै थिए। राजा वीरेन्द्र 2052 सालमा सुरु भएको माओवादी जनयुद्ध राजनीतिक रूपमा हल गर्नुपर्छ भन्ने राजाका रूपमा पनि रहेको बताइने गरिन्छ। त्यसैले जेठ 19 गते दरबार हत्याकाण्ड अहिले पनि वर्षभरि सम्झिएर मात्रै बित्ने गरेको छ। भलै सोमबार भने दीप प्रज्वलन गरिएको छ। यता दरबार हत्याकाण्डपछि नारायणहिटी दरबारलाई संग्रहालयमा परिणत गरिएको छ। वीरेन्द्रको परिवारले प्रयोग गरेका केही सामग्री संरक्षित भएका छन् भने हत्या भएको स्थान वीरेन्द्र सदन भन्ने भत्काइएको छ। यद्यपि पछिल्लो समय भने यो व्यवस्थाबाट जनता आजित भएको भन्दै पुनः राज संस्था पुनर्स्थापना गर्नुपर्ने माग राख्दै सडकमा दिनहुँ प्रदर्शन भइरहेका छन्। खास गरी राज संस्था पुनर्स्थापना समिति गठन गरेर राजावादी शक्तिसँगै राज संस्थालाई एजेन्डाका रूपमा अघि बढाएका दलहरू राप्रपा राप्रपा नेपाल सडकमा आइरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यता स्वर्गीय राजा वीरेन्द्र शाहको 24औं स्मृति सभा सम्पन्न भएको छ। राजा वीरेन्द्रको 24औं स्मृतिमा स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले सोमबार जावलाखेल स्थित शालिगमा माल्यार्पण सहित विभिन्न कार्यक्रम गरी सभा सम्पन्न गरेको हो। सभामा प्रतिष्ठानका अध्यक्ष शिवहरि खनालले नेपाललाई शान्ति क्षेत्र घोषणाका लागि राजा वीरेन्द्रले गरेको प्रयासलाई पूरा गर्न सबैको सहयोग र प्रतिबद्धता आवश्यक रहेको बताएका छन्। उनले राजनैतिक अस्थिरता र ध्रुवीकरण बढिरहेको तथा शान्ति र अमनचैन खलबलिरहेको उल्लेख गर्दै यस अवस्थामा राजा वीरेन्द्रको शान्ति अभियानको आवश्यकता र सान्दर्भिकता समेत बढ्दै गएको बताएका छन्। समुदायमा द्वन्द्व र युद्ध बढिरहेको अवस्थामा विश्व शान्तिका अभियन्ता राजा वीरेन्द्रको शान्ति अभियानलाई सबैले अनुसरण गर्न सके शान्ति स्थापना सम्भव हुने अध्यक्ष खनालको भनाइ छ।
गर्दछ। आज एकातिर राजनीति स्थिरता र ध्रुवीकरण बढिरहेको छ, अर्कोतर्फ शान्ति र अमन चैन खलबलिएको अवस्था छ। यस्तो अवस्थामा राजा वीरेन्द्रको शान्ति अभियानको आवश्यकता, सान्दर्भिकता झन बढ्दै गएको छ। वीरेन्द्र शान्ति सँगसँगै विकास प्रेमी राजाको पनि पहिचान बनाएका राजा हुन्। आजको विश्वका विभिन्न देशहरूबीच द्वन्द्व र युद्ध बढिरहेको अवस्थामा विश्व शान्तिका अभियन्ताका राजा वीरेन्द्रको शान्ति अभियानलाई सबैले अनुसरण मात्र गर्न सकियो भने।
अध्यक्ष खनालले दरबार हत्याकाण्ड भएको 24 वर्ष पुरा हुँदा पनि अझै गुपचुप र रहस्यमय नै हुनु विडम्बना भएको टिप्पणी गरेका छन्। उनले हत्यारा पत्ता लगाई सत्य तथा यथार्थ नेपाली जनता समक्ष ल्याउन समेत सरकारसँग माग गरे।
यस्तै नेकपा एमाले सांसद सूर्यबहादुर थापाले नोटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्न प्रस्ताव गरेका छन्। सोमबार अर्थ समितिमा बाफिया बारेको छलफलमा भाग लिँदै सांसद थापाले राष्ट्र एकीकरण गर्नेको तस्बिर नोटमा राखिनुपर्ने बताएका हुन्। आफू राजावादी नभए पनि नेपालको एकीकरण गर्ने व्यक्तित्वको तस्बिर नोटमा राख्नु उचित हुने उनको तर्क समेत रहेको छ। साथै सांसद थापाले पृथ्वीनारायण शाहको तस्बिर नोटमा राखेको खण्डमा इज्जत बढ्ने समेत जिकिरी गरेका छन्।
नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गर्ने नोटहरूमा कुन कुन तस्बिर राख्ने हो, यो चाहिँ अब गभर्नरज्यूको सँगको पहिलो बैठक भए हुनाले केही सुझाव राख्न पर्ने अनुभूति छ। एउटा गरुडको चाहिँ 10को नोटमा राखेको भेटिन्छ ऐतिहासिक लिच्छवीकालीन हिसाबले, अरू विभिन्न पनि छन्। तर नेपालको नोटमा हामी आग्रह पूर्वाग्रहका सबै खालका पर्खाल भत्काएर कुरा गरौँ।
साथै सांसद थापाले नेपालमा जन्मिएको बुद्धको फोटो समेत नोटमा राख्नुपर्ने र यसले नोटको महत्त्व बढाउने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले न्याय किन्न पाइन्छ भन्ने विषयलाई नियन्त्रण गर्नुपर्ने बताएका छन्। नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि प्रारम्भिक छलफल सोमबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले पीडित पक्षले न्याय किन्न पाइन्छ भन्ने विषयलाई नियन्त्रण गर्न शुल्कहरू निर्धारण गर्ने गरी विधेयक आएको बताउँदै यो अत्यन्तै महत्त्वपूर्ण रहेको बताएका छन्। उनले सम्पन्नता नभएका पीडितहरूले न्यायको अनुभूति गर्ने अवस्था नरहेको बताउँदै वकिल तथा अधिवक्ताले लिने शुल्कलाई पारदर्शी बनाउने गरी विधेयक तयार भएको समेत दावी गरेका छन्। पीडितलाई न्यायालयमा पुर्याउनको लागि वकिल तथा अधिवक्ताहरूले लिने शुल्कलाई विधेयकले नियन्त्रण गर्ने समेत उनले विश्वास व्यक्त गरे।
न्याय किन्न पाइन्छ भन्ने जुन कुराहरू छन् त्यसलाई नियन्त्रण गर्नको लागि पनि, सम्बोधन गर्नको लागि पनि यसमा व्यवस्था गरेर जुन चाहिँ यसको शुल्कहरू निर्धारण गर्ने जुन प्रयास गरिएको छ त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। वास्तविक रूपमा पीडित पक्ष जोसँग सम्पन्नता छैन उसले न्याय पाइरहेको छ भन्ने कुरो धेरै कुरो अनुभूति गर्न सक्ने अवस्था भएन। त्यसै कारण अहिले जुन किसिमले चार्जहरू गरिएको छ हाम्रो यसको दौरानमा, त्यसमा हामी के देख्छौँ भनेदेखि त्यो पीडित पक्षहरूलाई हेरेर पनि अहिले मन्त्रालयले विशेष रूपमा यसमा चासो दिएको अवस्थाहरू हुन्छन्। त्यसकारण चाहिँ जनतालाई कसरी, पीडित व्यक्तिलाई कसरी सहज रूपले सही कुरा न्यायालयमा पुर्याउनको लागि जुन अति धेरै शुल्कहरू लिने प्रचलन छ त्यसलाई व्यवस्थित गर्न नितान्त आवश्यक थियो, जसमा यसमा सोच बनाइएको छ।
साथै सांसद प्रधानले विधेयकमा उल्लेख गरिएका कानुन व्यवसायीहरूको स्तर वृद्धि लगायतका विषयहरू अति महत्त्वपूर्ण र समय सान्दर्भिक भएको समेत जिकिर गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। यातायात व्यवसायीहरूले सोमबार देशव्यापी रूपमा यातायात बन्द गरेका छन्। यातायात व्यवसायीहरूको आन्दोलनका कारण देशका धेरै ठाउँको जनजीवन प्रभावित भएको छ। यही मौकामा राइड सेयरिङका राइडरहरूले चर्को भाडा असुलेर सर्वसाधारण थप मर्कामा परेका थिए। एक रिपोर्ट।
हामी अहिले यतिखेर सार्वजनिक गाडीहरूको भिडभाड हुने ठाउँ रत्नपार्क क्षेत्रमा छौँ, तर अहिले सुनसान छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई वैधानिकता दिएको विरोधमा यातायात व्यवसायीहरूले यातायात सेवा ठप्प पारेका छन्। यसले गर्दा सर्वसाधारणहरूलाई शास्ती परेको छ।
यहाँदेखि अलि टाढा नै थियो, हामीलाई अब पब्लिक भेहिकल चाहिँ हामीले खाली नै युज गर्थ्यौँ, तर आज चाहिँ यो भेहिकलहरू बन्द भएको कारणले हामीलाई चाहिँ धेरै गाह्रो भइरहेको थियो।
5 मिनट लाग्ने ठाउँमा जान पुग्नलाई आज यस्तो गर्मी पनि छ हिँड्दाखेरि, अनि स्टुडेन्ट भएको कारणले पनि एकदमै गाह्रो भयो आजको दिन।
अब हामी 10 मिनट पुग्ने ठाउँमा 1 घन्टा हिँड्नु पर्यो। हामीलाई चाहिँ यो स्ट्राइकको रिजन र कन्क्लुजन चाहिँ थाहा हुनु पर्यो, किन भयो, के कारणले भयो, अनि यसको सल्युसनको लागि पनि केही न केही एक्सनहरू लिन पर्यो।
अब हामीहरूलाई गाह्रो भइरहेछ भनौँ। अब हामी 20 रुपियाँ तिरेर आउने समयमा 150 तिरेर आउनु पर्यो। अनि त्यति अब गाह्रो, जनतालाई त धेरै गाह्रो भइरहेछ नि आज।
पठाओहरू इनड्राइभहरू चल्न नदिने भन्नेको विषयमा ब्लक गरेको छ। अब खासै त्यस्तो त खासै केही होइन, सर्वसाधारणले दुःख पाउँछ। अब म आफै अब आउनु नपर्ने काममा मेरो बहिनी यहाँ वीर हस्पिटलमा काम गर्छ। अब उसले अब गाडी नपाएको कारणले गर्दा अब म आफू अब एउटा व्यावसायिक भएको काम गर्ने मान्छेले पनि अब काम छोडेर पिकअप गर्न आउनु परेको छ। अब त्यस्तो अवस्था भइरहेको छ। त्यही।
यातायात व्यवसायीहरूले यातायात ठप्प पारिरहेको बेला राइड सेयरहरूले भने बढी मूल्य लिएको सर्वसाधारणहरूको गुनासो रहेको छ।
अहिले म पनि वसुन्धरा जानुको लागि आएको थिएँ र यातायात नपाएर चाहिँ म फेरि अब रुम फर्किँदैछु। अब यतिसम्म के तपाईँको अब पठाउलाई भन्नुहुन्थ्यो कि पठाउले चाहिँ अब तपाईँको जति लिनुपर्ने चाहिँ त्योभन्दा बढी दाम लिइरहेको छ। अब यसमा चाहिँ सरकारले पनि अलिकति छानबिन गरेर उहाँहरूलाई पनि कुन तरिकाले लाने, पठाउलाई पनि अलिकति सोधपुछ गरेर चाहिँ सम्बन्धित निकायले चाहिँ छानबिन गर्नु पर्यो भन्ने म अनुरोध गर्दछु।
महँगो नै छ अरू दिनभन्दा, अरू नै फाइनहरू छ। धेरैले अफलाइन चलाइरहन्, यत्तिकै महँगो नै लिइरहेको छन्।
राइड सेयरिङले गर्दा सार्वजनिक यातायात व्यवसायमा समस्या भइरहेको गुनासो आइरहँदा राइड सेयरिङ मार्फत काम गर्ने राइडरहरूको धारणा भने के छ त?
एउटा रुल्स, एउटा रेगुलेसन मार्फत चल्यो भने चाहिँ राम्रो हुनसक्छ जस्तो लाग्छ। जस्तो एउटा नेपाल सरकारले अब यातायात अथवा यस्तो राइड सेयरिङहरूलाई होइन दुइटैले एउटा प्राथमिकता दिएर त्यसले एउटा व्यवस्थित ढङ्गले यदि सञ्चालन गर्यो भने चाहिँ अलिकति सबैले रोजगारी हुन पुग्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
अब राइड सेयरिङ एप त अब पब्लिकको लागि पनि राम्रै हो जस्तो लाग्छ है। अब सानसानो गल्ली गल्लीहरूमा पुग्न सकिन्छ हामी, अरू पब्लिक ट्रान्सपोर्टेसनहरू जसरी बाहिर छोड्नु पर्दैन होइन, भित्रभित्र गएर सर्भिस दिन सकिएछ जस्तो लाग्छ।
निजी सवारी साधनलाई पनि यात्रु बोक्ने सुविधा दिँदा ठूलो लगानी लगाएको सार्वजनिक क्षेत्र समस्यामा परेको यातायात व्यवसायीहरूको गुनासो छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा दिपा नगरकोटी, काठमाडौँ।
यता संघीय सरकारले गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी नियमावली तत्कालका लागि स्थगन गर्न आग्रह गरेसँगै सार्वजनिक यातायात व्यवसायको आन्दोलन टुङ्गिने भएको छ। सोमबार गृह मन्त्रालयमा भएको वार्ता अनुसार संघ सरकारले प्रदेश सरकारलाई राइड सेयरिङको व्यवस्था तत्काल लागू नगर्ने विषयमा समझदारी बनेको हो। गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल सहित अन्य विभिन्न मन्त्रालयका प्रतिनिधिहरू समेतको मन्त्रालयमा बसेको बैठकले सहमतिको बुँदा तयार गर्न समिति समेत गठन गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव इन्जिनियर कृष्णराज पन्तको संयोजकत्वमा सरकारी वार्ता समिति गठन भएको छ। पन्त वार्ता समितिमा गृह मन्त्रालय, कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, अर्थ मन्त्रालयका प्रतिनिधिहरू रहनेछन्। यातायात व्यवसायीका धेरै माग भए पनि अधिकांश माग सामान्य रहेको बताउँदै महासचिव पन्तले धेरै तत्काल गर्न सकिने खालका नभएको उल्लेख गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नयाँ ऐनको मस्यौदा बनाएर कानुन मन्त्रालयमा पुगिसकेको छ। नयाँ ऐनले राइड सेयरिङ सम्बन्धी व्यवस्थित गर्ने विषय समेटेको छ। यातायात व्यवसायीहरूले संघीय सरकारको यातायात ऐन नबन्दासम्म स्थगित गर्नुपर्ने माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वारले आन्दोलनपछि वार्ताको क्रममा गिभ एन्ड टेकको माध्यमबाट टुङ्ग्याइने समेत उल्लेख गरेका छन्। गण्डकी प्रदेशले नियमावली खारेजको निर्णय गरेसँगै आन्दोलन स्थगित गर्ने उनले जानकारी समेत दिएका छन्। वार्ता समितिका संयोजक पन्तले स्थगनको लागि केन्द्र सरकारबाट अनुरोध गर्न सकिने समेत उल्लेख गरेका छन्। व्यवसायीले संघीय सरकारले प्रदेश सरकारलाई नियमावली स्थगन गर्न अनुरोध गर्ने निर्णय गरेसँगै जारी आन्दोलन फिर्ता लिने व्यवसायीहरूले गृह मन्त्रालयसँग बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक यातायात व्यवसायीले सेवा ठप्प पारेको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। गण्डकी प्रदेश सरकारले नियमावली बनाएर राइड सेयरिङलाई मान्यता दिएपछि यातायात व्यवसायीले सोमबारदेखि सेवा ठप्प पारेको प्रति आयोगको ध्यानाकर्षण भएको जनाइएको हो। यातायात बन्द गर्दा सर्वसाधारणले भोग्नु परेको समस्याप्रति आयोगले चिन्ता समेत व्यक्त गर्दै यसबारे सरकारवाला पक्षसँग जानकारी लिइरहेको बताएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै आयोगले आम नागरिकको अधिकारमा पर्न जाने असरप्रति संवेदनशील हुँदै यातायात जस्तो अत्यावश्यकीय सेवा बन्द नगर्न, आवागमनलाई सुचारू गर्न एवं वैकल्पिक उपायहरूको अवलम्बन गर्न यातायात व्यवसायीहरूलाई आग्रह गरेको छ। त्यस्तै कानुन निर्माण गर्दा सरकारवाला पक्षसँग पनि पर्याप्त छलफल गर्न र पेसा व्यवसाय सञ्चालनमा देखिएका समस्या वार्ता मार्फत समाधान गर्न आयोगले सरकारको समेत ध्यानाकर्षण गराएको छ।
यता नेपालमा सञ्चालित अनलाइन राइड सेयरिङ कम्पनीहरूको यातायात व्यवसायीहरूले गरेको आन्दोलनलाई लक्षित गरेर भाडा दर नबढाएको दावी गरेका छन्। राइड सेयरिङ कम्पनीहरू पठाओ र इनड्राइभले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै भाडा बढाएको हल्लामा सत्यता नभएको बताएका हुन्। पठाओले अफलाइन यात्रा नगर्न समेत यात्रुहरूलाई आग्रह गरेका थिए। यस्तै इनड्राइभ नेपालकी निर्देशक रिता पोखरेलले भाडा बढेको हल्ला सत्य नभएको बताएकी हुन्। यात्रुहरूको लागि सहजीकरण गर्न उच्च माग भएको बेला कार चालकहरूका लागि 0% कमिसन योजना र मोटरसाइकल चालकहरूलाई बोनस दिने व्यवस्था गरेको समेत पोखरेलले जानकारी दिएकी छिन्। सोमबार सार्वजनिक यातायात ठप्प भएपछि राइड सेयरिङहरूले यात्रुहरूबाट मनपरी ढङ्गबाट भाडा असुलेको गुनासो बढेको छ। अब पालो ग्लोबल भोइसको। सरकारले ल्याउन लागेको राइड सेयरिङ सम्बन्धी नियमावलीको विरोधमा सोमबार यातायात व्यवसायीले देशव्यापी आन्दोलन गरे। नियमावली खारेजीको माग गर्दै आन्दोलनमा उत्रिएका व्यवसायीहरूले सार्वजनिक सवारी ठप्प पारेपछि नागरिकहरूले शास्ती खेप्नु परेको छ। विशेष गरी सार्वजनिक सवारी साधनबाट दैनिक आउजाउ गर्ने नागरिक बढी प्रभावित भएका छन्। यसरी आफ्ना माग पूरा गराउन गरिने हरेक जस्तो आन्दोलनले नागरिक नै प्रभावित हुँदै आएका छन्। सार्वजनिक यातायात बन्द हुँदा पनि सरकारले गरेको व्यवस्था कस्तो लाग्यो भनेर आज हामीले सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
हामीहरूलाई गाह्रो भइरहेछ भनौँ। अब हामी 20 रुपियाँ तिरेर आउने समयमा 150 तिरेर आउनु पर्यो। अनि त्यति अब गाह्रो, जनतालाई त धेरै गाह्रो भइरहेछ नि आज।
पठाओहरू इनड्राइभहरू चल्न नदिने भन्नेको विषयमा ब्लक गरेको छ। अब खासै त्यस्तो त खासै केही होइन, सर्वसाधारणले दुःख पाउँछ। अब म आफै अब आउनु नपर्ने काममा मेरो बहिनी यहाँ वीर हस्पिटलमा काम गर्छ। अब उसले अब गाडी नपाएको कारणले गर्दा अब म आफू अब एउटा व्यावसायिक भएको काम गर्ने मान्छेले पनि अब काम छोडेर पिकअप गर्न आउनु परेको छ। अब त्यस्तो अवस्था भइरहेको छ। त्यही अब यो अब खासै केही पनि होइन, सर्वसाधारणले एउटा दुःख पाउने एउटा नियति मात्रै हो। अब सरकारले यसमा निकम्मा गरेको भन्छु मैले। अब यसमा खासै अब त्यस्तो केही लाग्दैन खासै। अब खास ठोस कदम चालेर सर्वसाधारणलाई एउटा निष्कर्षमा आउनु पऱ्यो नि त, दुवैजना दुवै पक्षलाई। अब यातायात व्यवसायको पनि आफ्नै गुनासो होला होइन। अब उनीहरूले पनि अब यत्रो कर तिरेर लगानी तिरेर अब यातायातहरू खरिदेको हुन्छ। त्यस पछाडि अब इनड्राइभ अब पठाओ चलाउने मान्छेहरू पनि अब बेरोजगार भएरै गरेको त हो नि। अब दुवैको पक्षमा अब एउटा निष्कर्षमा निकालेर दुवैलाई न्याय दिने हिसाबले काम गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
भेहिकलहरू बन्द भएको कारणले हामीलाई चाहिँ धेरै गाह्रो भइरहेको थियो। अब हामीलाई चाहिँ अब जाने आउने अब गाह्रो नै भइरहेको छ। अब गभर्मेन्टले के गर्न खोजेको हामीलाई थाहा भएन, तर एज अ स्टुडेन्ट हामीलाई चाहिँ धेरै प्रब्लम भएको आज चाहिँ धेरै नै छ। वे पनि अब हामीले पठाउ गर्नु खोज्दाखेरि पनि अब कुनै कुनैलाई भन्दाखेरि बढी नै चार्ज गरिरहेको थिए। अब एज अ स्टुडेन्ट हामीले अब त्यति धेरै पे गर्न पनि सक्दैनौँ, त्यही भएर गाह्रो चाहिँ भएको थियो आज।
अब हामी 10 मिनट पुग्ने ठाउँमा 1 घन्टा हिँड्नु पऱ्यो। हामीलाई चाहिँ यो स्ट्राइकको रिजन र कन्क्लुजन चाहिँ थाहा हुनु पऱ्यो, किन भयो, के कारणले भयो, अनि यसको सल्युसनको लागि पनि केही न केही एक्सनहरू लिनु पऱ्यो।
होइन, हाम्रो पर्सनल धारणा कस्तो भने अब सबैले गरी खाने एउटा बाटो पाउनुपर्छ मेन कुरा चाहिँ होइन। अब यातायातले मात्रै गऱ्यो भने होइन, नेपालमा धेरै बेरोजगारहरू बढी छ होइन। त्यही सिस्टमले हेर्दाखेरि पनि हामी चाहिँ एउटा यातायातलाई मात्रै प्राथमिकता दिने हो भने हामी चाहिँ गरी खाने बाटो छैन नि त। त्यो हिसाबले पठाउ अथवा यातायातलाई पनि दुवैले उति नै हुनुपर्छ भन्ने छ मेरो विचारमा चाहिँ।
निजामती कर्मचारीका विभिन्न सङ्घ सङ्गठनले सोमबार पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भइसकेको सङ्घीय निजामती सेवा विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै उनीहरूले मन्त्रालयको मूल ढोकामा धरना दिएका हुन्। ट्रेड युनियन सञ्जालको नेतृत्वमा 11 मागसहित उनीहरूले विधेयकमा आपत्ति जनाएका छन्। ट्रेड युनियन सञ्जालले राखेको माग सम्बोधनमा राज्य उदासीन देखिएकोले आन्दोलनमा उत्रिनु परेको नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उद्यम कटुवालले जानकारी दिएका छन्। कर्मचारीको वृद्धि विकासका मागलाई सम्बोधन गर्नुपर्ने र त्यसले राज्यलाई आर्थिक भार नपर्ने दावी गर्दै उनले सङ्घ, प्रदेश र स्थानीय तहको परिभाषामा पनि सरकार उदासीन देखिएको आरोप लगाएका छन्। उनले तल्लो स्तरका कर्मचारीलाई राज्यले अपमान गरिरहेको समेत गुनासो गरेका छन्।
सङ्घीय निजामती ऐन चाहिँ पास भएको छ। यस विषयमा कर्मचारीका माग र मुद्दाका विषयमा सरकार उदासीन देखिएको छ, राज्य व्यवस्था समिति उदासीन देखिएको छ। हामीले राखेका मूलत धेरै विषयहरूमा सरकारले यस विषयमा राज्य व्यवस्था समितिमा छलफल हुने क्रममा यस्ता कुराहरू आएका छैनन्। हामी कर्मचारी सबै भित्रका विद्यमान रहेका सबै ट्रेड युनियन, 6वटा ट्रेड युनियनले आज संयुक्त रूपमा ट्रेड युनियन सञ्जालले आजबाट विरोधको कार्यक्रम सुरुवात गरेका थियौँ। योभन्दा अगाडि पनि केही दिन अगाडि हामीले दुई पटकसम्म धरना कार्यक्रम दिएका थियौँ र राज्य व्यवस्था समितिले स्वाभाविक रूपमा कर्मचारी ट्रेड युनियन सञ्जालले राखेका माग र मुद्दाका विषयमा सम्बोधन नभएका विशेष त पहिलो कुरा वृद्धि विकासका कुरा छन्।
कार्यवाहक अध्यक्ष कटुवालले आफूहरूका 11 बुँदे मागलाई राज्यले सम्बोधन नगरे मंगलबारदेखि कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। निजामती विधेयक मंगलबारको प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यसूची समेत रहेको छ। विज्ञापन बोर्डका नवनियुक्त अध्यक्ष लक्ष्मण हुमागाईले पदभार ग्रहण गरेका छन्।
सोमबार अध्यक्ष हुमागाईले बोर्डको बबर महल स्थित कार्यालयमा पदभार ग्रहण गरेका हुन्। जेठ 12 गतेको मन्त्रीपरिषद बैठकले हुमागाईलाई विज्ञापन बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। पदभार ग्रहण गर्दै अध्यक्ष हुमागाईले पहिलो कार्यकालमा अघि बढाएका राष्ट्रिय विज्ञापन नीति जारी गर्ने तथा विज्ञापन ऐन संशोधनका काम सम्पन्न गर्ने बताएका छन्। उनले घट्दो विज्ञापन बजार चासो र चिन्ताको विषय भएको उल्लेख गर्दै विज्ञापन बजारको विकास र विस्तारको प्रयास गर्ने समेत बताएका छन्। विज्ञापन क्षेत्रका सबै सरोकारवालाको सहयोग लिएर विज्ञापन बजारको विकास र विस्तारका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। साथै उनले कसैको एक्लो प्रयासले सम्भव नहुने भन्दै सामूहिक प्रयत्न र प्रतिबद्धता चाहिने समेत उल्लेख गरेका छन्। स्थानीय तह तथा प्रदेश सरकारले विज्ञापनको नमुना ऐन पारित नगरेकोमा चिन्ता व्यक्त गर्दै उनले विज्ञापन कर आम्दानीको राम्रो स्रोत भएकाले ऐन पारित गर्न आग्रह समेत गरेका छन्।
सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नेकपा एस संसदीय दलका नेता समेत रहेका सोडारी विरुद्ध 1,08,38,302 रुपियाँ बराबरको अवैध सम्पत्ति आर्जनको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारका अनुसार 2074 माघ 7 देखि 2079 फागुन 10 सम्म सोडारीको तलब भत्ता, पत्नीको बचत, छोराको पारिश्रमिक लगायत 85,51,334 रुपियाँ अवैधानिक आय देखिएको साथै यस अवधिमा जग्गा खरिद, घर निर्माण लगायतमा 1,93,89,637 रुपियाँ खर्च भएको देखिएको छ। आम्दानी र खर्चको तुलना गर्दा सोडारीले 1,08,38,302 रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको देखिएकाले सो बराबरको बिगो माग दाबी गरिएको छ। उनले आयोग समक्ष पेश गरेको सम्पत्ति विवरणमा समेत वास्तविक सम्पत्ति लुकाएको पुष्टि भएकाले लुकाई छिपाई राखिएको सम्पत्ति जफतको दावी गरिएको छ। अख्तियारका अनुसार सोडारीले सामाजिक विकास मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री र प्रदेश सांसद हुँदा पदीय मर्यादा विपरीत कार्य गरेकाले थप सजायको माग गरिएको छ। गैर कानुनी रूपमा कमाएको सम्पत्तिबाट श्रीमती गीता सोडारी तथा छोरा बबी सोडारीको नाममा जग्गा खरिद, घर निर्माण र ब्याङ्क मौजात देखिएकाले उक्त सम्पत्ति जफातका लागि दुईजनालाई प्रतिवादी पनि बनाइएको छ। अब इकोनोमिक न्युज। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले केही व्यक्तिहरूको हातमा ऋण गएको आशंका व्यक्त गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयक माफिया माथिको अर्थ समितिमा सोमबार भएको छलफलमा गभर्नर पौडेलले केही व्यक्तिहरूको हातमा ऋण गएको आशंका व्यक्त गरेका हुन्। माफिया सम्बन्धी कानुन बनाउँदा सांसदहरूले विचार पुर्याउन जरुरी रहेको उनको भनाइरहेको छ। हालैको अध्ययनले 19 लाख 40 ऋणीमध्ये 0.01%ले 3.9% ऋण प्रयोग भएको देखाएको उनले जानकारी दिएका छन्। ऋण प्रवाहको प्रक्रिया हेर्दा ऋण एक हदसम्म केन्द्रीकृत हुँदै गएको हो कि भन्ने कन्सर्न्स रहेको बताउँदै यसलाई पनि सांसदहरूले हेर्नुपर्ने उनको भनाइरहेको छ।
केही व्यक्तिको हातमा धेरै ऋण गएर
माफिया विधेयक बनाउँदै गर्दा संसदले नै आवश्यक निर्णय लिनुपर्ने उल्लेख गर्दै गभर्नर पौडेलले कतिपय अहिले देखा परेका चुनौतीलाई कानुनी रूपमा निरूपण गरिनुपर्ने पनि बताए।
यो देश, किनभने यो देशको पैसा भनेको कमन पुल जस्तो हो र यसलाई चाहिँ सकेसम्म सबैले पाओस् भनेर हामीले गरे हो। बैंकहरूको दायित्व के हो भने बैंकहरूलाई चाहिँ हामीले सर्टेन जिम्मेवारी दिइराखेका छौँ, सर्टेन जिम्मेवारी दिएका छौँ। उनीहरूको म्यानेजमेन्टलाई नै दिएको हुन्छौँ, त्यसको प्रमोटरहरूलाई पनि दिएको हुन्छ, सञ्चालकहरूलाई पनि दिन्छौँ। त्यो जिम्मेवारी भनेको राष्ट्र ब्याङ्क अथवा हामीले नीति निर्माताहरूले दिएको हो। त्यही भएर ब्याङ्क भनेको एक अर्थमा एकदम अनुशासनमा चल्नुपर्ने चिज हो र यसले राष्ट्रिय आवश्यकताहरू पुरा गर्ने गरेर काम गर्ने हो।
गभर्नर पौडेलका अनुसार कर्जा प्रवाह र ऋणीको हक अधिकारको कुरा सबैभन्दा ठूलो भएकाले स्पष्ट ढंगले माफियामा परिभाषित गर्नुपर्ने पनि उनले बताएका छन्।
अब इन्टरनेसनल न्युज।
रुस युक्रेन बीचको लडाईँले नयाँ मोड लिएको छ। युक्रेनमाथि आक्रमण गर्दै आएको रुसमाथि नै युक्रेनले अहिलेसम्मकै सबैभन्दा ठूलो र लामो दूरीको हमला गरेको बताइएको छ। युक्रेनले रुसका 4 सैन्य आधारमा रहेका 40 रुसी युद्ध विमानमाथि लक्षित गर्दै लगातार ड्रोन आक्रमण गरेको हो। युक्रेनको आक्रमणबाट 34% रुसी रणनीतिक मिसाइल बोक्ने विमानमा क्षति पुगेको समेत उल्लेख गरिएको छ। यो प्रविधि तयार गर्न करिब 18 महिना लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। एक रिपोर्ट।
सन् युद्ध जारी छ। यी दुई देशले एक अर्कामाथि बमबारी गर्दै आएका छन्। रुस युक्रेनको युद्धलाई हेर्ने हो भने सबैभन्दा बढी आक्रमण रुसले युक्रेनमाथि गरेको छ। तर रुसी आक्रमणको चरम चपेटामा परेको युक्रेनले रुसमाथि नै ठूलो आक्रमण गरेको छ। युक्रेनले रुस विरुद्धको जारी लडाईँमा यसै साता अहिलेसम्मकै सबैभन्दा लामो दूरीको हमला गरेको छ। युक्रेनले रुसका 4 सैन्य आधारमा रहेका 40 रुसी युद्ध विमानमाथि लक्षित गर्दै लगातार ड्रोन आक्रमण गरेको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार 34% रुसी रणनीतिक मिसाइल बोक्ने स्थानमा स्पाइडर वेब भनिने सुरक्षा संयन्त्रको प्रयोग गर्दै 117वटा ड्रोन प्रहार भएको छ। ड्रोनहरू रुसमा ढुवानी गरेर पहिले नै ट्रकहरूमा राखिएको मोबाइल काठका क्याबिनेटहरूको छानामुनि लुकाइएको बताइएको छ। युक्रेनले आइतबार प्रहार गरेको यो प्रविधि निर्माण गर्न 18 महिना लागेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। स्पाइडर वेब कोडनाम दिइएको यो अपरेसन 1.5 वर्षभन्दा बढी समयदेखि योजना गरिएको थियो। यसले युक्रेनी सहरहरूमा आक्रमण गर्ने मस्को क्षमतालाई ठूलो धक्का दिएको छ। रुसले 5 क्षेत्रमा युक्रेनले आक्रमण गरेको बताउँदै यसलाई आतंककारी गतिविधि भनेको छ। युक्रेनको सुरक्षा सेवा एसबीयूले रुसी सेनाभित्र गहिरो तस्करी गरी ट्रकभित्र लुकाइएका ड्रोनहरू प्रयोग गरेर जुन 1 मा आक्रमण गरेको बताएको छ। युक्रेनका अधिकारीहरूले आफ्नो भूमिमा पनि लगातार आक्रमण भइरहेको जनाएका छन्। युक्रेन र रुसका बीचमा शान्ति वार्ताको तयारी भइरहेको समयमा यो आक्रमण भएको हो। जेलेन्स्कीद्वारा रुससँगको आगामी शान्ति वार्ताका लागि युक्रेनी प्रतिनिधि मण्डलको सूची घोषणा समेत गरिसकेका छन्। यता टर्कीको इस्तानबुलमा रुस र युक्रेनका बीचमा दोस्रो चरणको वार्ताका लागि दुवै देशका प्रतिनिधिहरू पुग्ने क्रम सुरु भइसकेको छ। अमेरिका, टर्की सहितका देशको पहलमा रुस र युक्रेन बीच शान्ति वार्ता हुन लागेको हो। अमेरिकाले रुस युक्रेन युद्धको मध्यस्थताको भूमिका निर्वाह गर्दै आएको छ। सन् 2014मा नै लिएको क्रिमिया सहित रुसले युक्रेनको 20% भूभागमा कब्जा जमाएको छ। राष्ट्रपति जेलेन्स्कीले आइतबारको आक्रमणपछि आफ्नो सुरक्षा संयन्त्रलाई बधाई दिँदै आफ्नो क्षमता प्रदर्शन गरेको उल्लेख गरेका छन्। युक्रेनले रुसको 7 अर्ब अमेरिकी डलर बराबरको रक्षा उपकरण नाश गरेको दावी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले फेब्रुअरी सन् 2022मा युक्रेनमा पूर्ण आक्रमण सुरु गरेका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। हङकङ र लाओस विरुद्ध खेल्ने नेपाली फुटबल टोलीलाई सोमबार विदाई गरिएको छ। सातोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले टोलीको विदाई गरेका हुन्। खेलकुद मन्त्री चौधरीले राष्ट्रको प्रतिनिधित्व गरेर जाने टिमलाई उत्कृष्ट प्रदर्शन गर्न शुभकामना दिएका छन्। नेपालका मुख्य प्रशिक्षक म्याट रसले किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा गरेका छन्। मिडफिल्डर द्वय कुशल देउबा र सृजन राज गौतमले पहिलोपटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। नेपालले जुन 5 मा हङकङसँग मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि जुन 10 मा एएफसी एसियन कप छनौट लाओससँगको सामना गर्ने भएको छ। मंगलबार हङकङ जाने राष्ट्रिय टोली त्यसपछि लाओस प्रस्थान गर्ने भएको छ। नेपाली टोलीमा किरण चेम्जोङ कप्तान, रोहित चन्द, जिले स्पिनजङ कार्की, अनन्त तामाङ, अन्जन विष्ट, अभिषेक लिम्बू, एरिक विष्ट, आयुष खलान, विमल पाण्डे, दीपक कार्की, कृतिश रत्न छेन्जु, कुशल देउबा रहेका छन्। यस्तै मणिकुमार लामा, विशाल सुनुवार, मनिष डाँगी, लाकेश लिम्बू, रोहन कार्की, सनी श्रेष्ठ, सृजन राज गौतम, सुमन श्रेष्ठ, सुभाष बम ठकुरी, योगेश गुरुङ र सुमित श्रेष्ठ पनि टिममा सहभागी हुने बताइएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसदको जारी अवरोध खुलाउन सरकारको सक्रियता, शीर्ष तीन दलबीच भएको छलफल निष्कर्षविहीन, गृहमन्त्री लेखकको राजीनामा माग्ने विपक्षीको अडान कायमै। सक्रिय राजनीतिमा आउन पूर्व राष्ट्रपति भण्डारीको दौडधुप, एमाले अध्यक्ष ओलीको विकल्पमा ल्याउन पार्टीभित्र वार्ता साथ छिमेकी देश रिझाउन थालेको विश्लेषण। राइड सेयरिङ विरुद्ध सडकमा उत्रिएका यातायात व्यवसायीसँग सहमति खोज्ने सरकारको प्रयास, माग सम्बोधन गर्न समिति गठन, आजै आन्दोलन फिर्ता लिन आग्रह। रुस युक्रेन युद्धको नयाँ मोड, लगातार आक्रमण गर्दै आएको रुसमाथि युक्रेनको अहिलेसम्मकै सबैभन्दा ठूलो र लामो दूरीको हमला, विश्वको ध्यान केन्द्रित। र हङकङ र लाओस विरुद्ध खेल्ने नेपाली फुटबल टोलीको विदाई, नेपालले जुन 5 मा हङकङसँग र जुन 10 मा लाओसको सामना गर्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।